ठमेल टुरिज्म बोर्डको त्यो तपाईँहरू त्यो माइनोरिटीको त्यो गरेको त्यो लिस्ट त्यो अहिले पनि होला, त्यहाँ हेर्नुहोस्, त्यो हेर्नुहोस्, कसैले पनि त्यो के अरे बिना साउन्ड प्रुफ सञ्चालन गर्न नपाउने व्यवस्था त्यति बेला थियो। तर अहिले के छ त्यो हेर्नुहोस् तपाईँहरू आफ्नो, तपाईँ आफ्नो व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गरेको कारणले त्यसको डिस्टर्बेन्स र त्यसको अरूलाई के यसको इफेक्ट परिरहेछ भन्ने कुराहरू तपाईँहरूले पनि सोच्नु जरुरी छ। त्यति बेला गर्न सक्ने अहिले तपाईँहरू फलोअप नगर्न सक्ने कारण के? म आइसकेपछि जब 8-9 बजीसम्म चलिरहेको व्यवसायलाई तपाईँहरूलाई 11 बजीसम्म बिस्तारै यसलाई सहजकरण गर्दै जानुहोस् भनेर मैले माथि रिपोर्टिङका कुरा गरेको छु। यो जस्तो महानगरीय प्रहरी परिसरको प्रमुख म हो, यहाँ भएको शान्ति सुरक्षा अमन चयनलाई र अन्य समस्याहरू के छन् त्यसलाई चाहिँ कन्ट्रोल गर्ने होइन, त्यसलाई चाहिँ अब कुनै किसिमले आपराधिक गतिविधि हुन नदिने त्यो पार्टमा हामी एकदमै सजग छौँ र त्यो हिसाबको हामी सुरक्षा सेवा प्रवाह पनि गर्छौँ। तर यहाँ त यो राजधानी हो, राजधानीमा यहाँ के छ, म यो परिसरभन्दा माथिल्ला निकायहरू छन्, सम्पूर्ण कुरा रिपोर्टिङ हुन्छ। कसैले यहाँको मन्त्रालयहरू यहाँ छन्, तपाईँको सम्बन्धित मन्त्रालयमा गएर त सिसिएमसी मार्फत तपाईँहरू डिसिसन गरेर ल्याउन सक्नुहुन्छ? जानुहोस् न, गर्नुहोस् तपाईँहरू, हामी तपाईँहरूलाई सुरक्षा दिन्छौँ। तपाईँहरू त्यहाँ किन पुग्नु भएको छैन? अनि अर्को कुरो मैले के देखेँ भने मैले सधैँ देखिरहेको छु यो यहाँ ठमेल टुरिज्म बोर्डले यो कार्यक्रम सञ्चालन गर्छ होइन, र यहाँ म व्यवसायी साथीहरू नै देख्दैन क्या, के ठमेलमा यति नै हो व्यवसायीहरू, अरू छैनन्? अरू व्यवसायी साथीहरू कता गए? टुरिज्म बोर्डको जिम्मेवारी के सबैले समेटेको छ या छैन? टुरिज्म बोर्डले, ठमेल टुरिज्म बोर्डले समेट्नुपर्ने सबै आउनुपर्ने व्यवसायी साथीहरू आउनु पऱ्यो नि त। उहाँहरूले पनि यसो प्रत्यक्ष साक्षात्कार हुँदाखेरि धेरै कुराहरू उहाँले जानकारी पाउनुहुन्छ होइन, आफ्नो कन्फ्युजनहरू क्लियर हुन्छ। के सर्टेन मान्छेहरू मात्र आउने अरू नआउने भन्ने हुन्छ? यहाँ अघि यहाँ आयो के अरे सञ्जय कोषबाट भित्रिँदाखेरि अब वास्तवमा त्यो स्थिति हो भने रियली मलाई एकदम दुःख लागेको छ है आज। त्यो कसले गर्ने त? व्यवसाय साथीहरूको पनि त जिम्मेवारी छ नि त। त्यहाँ प्रहरीले गर्ने जिम्मेवारी निर्वाह गर्छ, उसले चाहिँ नियन्त्रण लिन्छ, कारवाही गर्छ होइन, कानुनको दायरामा ल्याएर। तर कसैले पनि विकृति, विसङ्गति अथवा लागुऔषध दुर्व्यसन र कुनै किसिमका प्रोस्टिट्युसनदेखि लेखेकोदेखि अन्य त्यस्ता किसिमका गतिविधि हुन्छन् भने त्यसलाई हामी जिरो टलरेन्सको रूपमा हामी आवश्यक कारवाही गर्छौँ, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। तर तपाईँहरूलाई थाहा छ कुन ठाउँमा लागुऔषध दुर्व्यसन हुन्छ, कुन ठाउँमा बेचबिखन हुन्छ, कुन ठाउँमा त्यहाँ के अरे त्यस्ता किसिमको अनैतिक क्रियाकलापको गतिविधि हुन्छन् भने तपाईँलाई जब जानकारी छ, तपाईँले एकजना हात उठाएर भन्नुहोस् कि प्रहरीलाई तपाईँले इन्फर्मेसन दिनुभएको छ। तपाईँ खालि आफ्नो व्यवसाय आफ्नो व्यक्तिगत लाभको लागि मात्र काम गर्ने, तपाईँको सामाजिक दायित्वको जिम्मेवारी छैन, राष्ट्रपतिको जिम्मेवारी छैन, आफ्नो परिवारप्रतिको जिम्मेवारी छैन। मैले अघि पनि भने बाहिरबाट आएको टुरिस्टले उसले के यहाँबाट उसले एउटा अनुभव बटुलेर जाने, ठमेलमा गएर म लुटेर गयो भन्ने उसले त्यो एक्सपिरियन्स लिएर यहाँबाट ब्याक हुने। धन्यवाद उद्घोषक महोदय। यस छलफल तथा अन्तरकृया कार्यक्रममा मलाई ठमेल टुरिज्म बोर्डले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्नुभएर जुन सम्मान दिनुभयो त्यसको लागि म महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुख र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस अवसरमा उपस्थित हुनुभएका ठमेल टुरिज्म बोर्डका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, बोर्ड अध्यक्षज्यूहरू, सहकर्मी डिजी साहबहरू, इन्सपेक्टर साहबहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी साथीहरू र मिडियाकर्मी साथीहरू, खास गरी अघि वडा अध्यक्षज्यूले भन्नुभयो, यो म यहाँ पहिले पनि प्रहरी निरीक्षकको रूपमा त्यति बेला लगभग 19 महिना मैले आफ्नो सेवा सोह्रखुट्टे, त्यति बेला वडा प्रहरी कार्यालय भनिन्थ्यो, अहिले चाहिँ महानगरीय प्रहरी वृत्त सोह्रखुट्टे भनिन्छ। त्यति बेला 19 महिना म यहाँ कार्यरत रहेर आफ्नो एउटा चाहिँ सेवा मैले पहिले नै दिएको अवस्था छ। र अहिले पुनः महानगरीय प्रहरी परिसर काठमाडौँमा प्रमुखको हैसियतले म अहिले कार्यरत छु र भर्खरै आएको 1 महिना भएको छ। र यहाँ अघि थुप्रो प्रश्नहरू उठे र विगतका दिनमा म प्रहरी निरीक्षकको रूपमा कार्यरत रहँदाको अवस्थामा यहाँको अवस्था के थियो, म सानो तपाईँहरूलाई फ्ल्यासब्याकमा लग्न चाहन्छु। र त्यति बेलाको अवस्थामा यो रात्रिकालीन व्यवसाय त्यति बेला पनि थियो, ठमेल टुरिज्म बोर्ड त्यति बेला पनि थियो र यो तपाईँ व्यवसायी साथीहरू पनि त्यति बेला पनि हुनुहुन्थ्यो।
र पहिला र अहिलेको परिवेश र अहिलेको सन्दर्भ के हो, अलिकति फरक हामीले छुट्याउनु पनि पर्छ, त्यसलाई तुलना पनि गर्नुपर्छ, समीक्षा पनि गर्नुपर्छ। त्यो भएर आफ्नो व्यवसायलाई मर्यादित र सुरक्षित कसरी बनाउने हाम्रो जिम्मेवारी के हो, व्यवसायी साथीहरूको के अरे एउटा जिम्मेवारी के हो, यहाँको सिटिजनको जिम्मेवारी के हो र घरधनीको जति पनि यहाँको हुनुहुन्छ उहाँहरूको जिम्मेवारी के हो भन्ने पार्टमा यसमा म अहिले फेरि के कुराहरू राख्नेछु। र त्योभन्दा पहिला म के भन्न चाहन्छु भने त्यति बेला म यहाँ कार्यरत रहँदाखेरिको अवस्थामा यहाँ विकृति जुन हिसाबको थियो ठमेलमा होइन, त्यहाँ चाहिँ लागु दुर्व्यसन त्यही थियो। अब विभिन्न व्यवसायका नाममा हुने विकृतिहरूका कुराहरू पनि थिए, सबै कुराहरू थिए। तर हामीले के गर्यौँ, ठमेल टुरिज्म बोर्डसँग समन्वय गरेर त्यहाँ पूर्ण जति पनि विकृतिहरू थिए त्यो विकृतिलाई पूर्ण रूपमा न्यूनीकरण गर्नको लागि हामी सामुदायिक सेवा समितिसहित र ठमेल टुरिज्म बोर्डसँग समन्वय गरेर ती विकृतिलाई न्यूनीकरण गर्न अहोरात्र हामी खट्यौँ। जसको कारणले त्यति बेला भनौँ न अब के अरे रेस्टुरेन्ट छ, लाइभ ब्यान्ड माथि गरेको छ, लाइभ ब्यान्ड चलाएको छ होइन, त्यसको कारण घरबेटीहरूलाई सुत्न पाउँदैन त्यो र अन्य के अरे त्यहाँ गेस्टहरू हुन्छन् होटलहरूमा, उनीहरूले सुत्न नपाएको अवस्था थियो। त्यसलाई हामीले के गर्यौँ, पूर्ण रूपमा रोक लगायौँ। त्यति बेला ठमेल टुरिज्म बोर्डको त्यो तपाईँहरू त्यो माइनोरिटीको त्यो गरेको त्यो लिस्ट त्यो अहिले पनि होला, त्यहाँ हेर्नुहोस्, त्यो हेर्नुहोस्, कसैले पनि त्यो के अरे बिना साउन्ड प्रुफ सञ्चालन गर्न नपाउने व्यवस्था त्यति बेला थियो। तर अहिले के छ त्यो हेर्नुहोस् तपाईँहरू आफ्नो, तपाईँ आफ्नो व्यवसायले आफ्नो व्यवसाय सञ्चालन गरेको कारणले त्यसको डिस्टर्बेन्स र त्यसको अरूलाई के यसको इफेक्ट परिरहेछ भन्ने कुराहरू तपाईँहरूले पनि सोच्नु जरुरी छ। त्यति बेला गर्न सक्ने अहिले तपाईँहरू फलोअप नगर्न सक्ने कारण के, तपाईँहरूको जिम्मेवारी के हो? ठिक छ, अहिले तपाईँले जति पनि यहाँ प्रश्नहरू यहाँ राख्नु भएको छ त्यसको जवाब म अहिले दिन्छु तपाईँहरूलाई। तर तपाईँहरूको आफ्नो आफ्नो जिम्मेवारी एउटा सक्षम व्यवसायीको हिसाबले आफूले गर्नुपर्ने जिम्मेवारी निर्वाह गर्नुपर्ने पार्टमा तपाईँहरूको जिम्मेवारी के हो भन्ने कुरा तपाईँले सोच्ने कि नसोच्ने? के तपाईँले गर्दा अरू अन्य गेस्ट, अरू होटलमा आएका गेस्टहरूले रातभरि सुत्न नपाउने, घरबेटी र उनीहरूका फ्यामिलीहरूले सुत्न नपाउने? जबसम्म म अझै पनि भन्छु, जबसम्म तपाईँहरूको साउन्ड प्रुफ बन्दैन यो पूर्ण रूपमा बन्द हुन्छ। मैले यही फ्लोरबाट मेरो डिएस साहब दुईजनालाई म निर्देशन दिन्छु र तपाईँहरूले त्यो साउन्ड प्रुफ बनाउनु जरुरी छ। कसैले पनि त्यो साउन्ड प्रुफ नबनाएर त्यो सञ्चालन गर्न पाउँदैन। तपाईँहरूले क्वेसन सोध्नुभयो पुरा ठिक छ, म त्यसमा एकदम पोजिटिभली लिन्छु, तपाईँहरू राम्रो प्रश्नहरू छ, त्यसको समाधान हुनुपर्छ। तर तपाईँहरू आफ्नो जिम्मेवारी के हो त्यो कुरा तपाईँहरूले पनि बुझ्नु जरुरी छ। अघि भर्खर एकजना उहाँले भन्नुभयो कि के अरे त्यहाँ उताबाट सञ्चयकोषबाट आउँदाखेरि यहाँ आउने वातावरणै छैन भन्दा एउटा कुरा तपाईँहरूले के बुझ्नुहोस् भने विदेशबाट आएको टुरिस्टले एउटा चाहिँ यहाँ जुन नेपाल भिजिट गर्न आइरहेको अवस्थामा उनले ठमेलमा आइसकेपछि त्यो टुरिस्टले उसको एक्सपिरियन्स, कुन एक्सपिरियन्स लगेर ऊ फर्किने भन्ने कुरा तपाईँले बुझ्नु जरुरी छ। कि यही वातावरणमा यही फिडब्याक लिएर उसले आफ्नो देशमा ठमेलमा यसरी लुटिए, मेरो चाहिँ यसरी चाहिँ मलाई कुटपिट भयो, त्यो इम्प्रेसन लिएर त्यो टुरिस्टले जाने कि त्यो यहाँको इन्भाइरोमेन्टलाई कसरी हामीले लाइभली बनाउने, कसरी राम्रो इन्भाइरोमेन्टलाई हामीले क्रिएट गर्ने भन्ने सन्दर्भमा तपाईँहरूको व्यवसायीहरूको जिम्मेवारी के त? ठमेल टुरिज्मको जिम्मेवारी के हो? खालि सुरक्षाले यो गरेन त्यो गरेन भन्ने मात्र तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू आफ्नो जिम्मेवारीबाट वञ्चित हुने। हामीले त यो तपाईँहरूलाई हामीले प्रहरी सेवा प्रवाह गर्ने, चाहे शान्ति सुरक्षाको कुरा होस्, चाहे हाम्रो सुशासनका कुरा होस्, त अन्य पार्टमा हामी कुनै पनि हिसाबले चुक्दैनौँ। ठिक छ, केही कमी कमजोरी कसैले फिल्डमा खटेको अवस्थामा गरे होला, त्यसलाई हामी सुधार्छौँ। तर हाम्रो ओभरअल के अरे कम्बाइन्ड एउटा राम्रो प्रतिफल रिजल्ट निकाल्नुको लागि हामी तपाईँ व्यवसायी हुनुहुन्छ होइन, घरधनी हुनुहुन्छ, हामी सुरक्षाकर्मीहरू छौँ। ओभरअल हामीको एउटा राम्रो चाहिँ टिमको रूपमा र सबैले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने बल्ल राम्रो प्रतिफल निस्किन्छ होइन। कसैलाई ब्लेम लाउन अथवा यो भएन भन्न सजिलो छ, तर आफ्नो जिम्मेवारीबाट वञ्चित हुन त कसैले पनि पाउँदैन।
त्यसलाई मैले इनिसिएसन लिएर तपाईँले 11 बजीसम्म चलाउनु भयो, अहिले पाउँदै हुनुहुन्छ। यो कुरा तपाईँले पनि बुझ्नुहोस्। 9 बजी चलिरहेको व्यवसायलाई यसलाई सहज गर्दै जानुपर्छ सर, यसलाई व्यवसायीहरूको अवस्था नाजुक भइसक्यो, यसलाई राम्ररी सञ्चालन गर्न दिनुपर्छ भनेर त्यहाँ जिल्ला प्रशासनमा डिसिसिएमसीबाट सिसिएमसीमा छ त्यसको के अरे यसको उ गराउनुपर्छ भनेर त्यहाँबाट मैले के अरे पहल गर्ने व्यक्ति मै हो। योभन्दा पहिला म तपाईँलाई जानकारी गराउँ, पोखरामा म थिएँ योभन्दा पहिला जिल्ला प्रहरी कार्यालय प्रमुखको हैसियतले, त्यहाँ मैले 24 आवर्स खोल्नुपर्छ भनेर मैले सुरुवात गरेको म व्यक्ति मै हो। त्यही भएर तपाईँहरूलाई व्यवसाय गर्नुहुन्न दिनुहुन्न, तपाईँहरूलाई चाहिँ हामीले पेल्नुपर्छ भन्ने त्यो मानसिकता हाम्रो छैन। तपाईँहरू व्यवसाय चलाउनुपर्छ, तर अहिलेको सिचुएसनलाई हामीले कसरी ह्यान्डल गर्ने भन्ने कुरा हामी सबैको जिम्मेवारी कुरो हो। बाहिरको अरूले के कुरा गर्छन् भन्ने कुरा भन्दा पनि जस्तो हाम्रो एउटा नेग्लिजेन्स चाहिँ तपाईँहरूको रेस्टुरेन्ट, तपाईँको रातिकालीन व्यवसायबाट कुनै पनि बाहिरबाट आएको कस्टमर इन्फेक्टेड हुन्छ र त्यसले अरूमा त्यो इन्फेक्सन चाहिँ फैलाउँछ भने त्यसको प्रतिफल के हुन्छ त्यो पनि हामीले बुझ्नु जरुरी छ। हामीले सबै कुरा अरूलाई भनेर हामी धेरै कुराहरू गऱ्यौँ होइन, तर हाम्रो रेस्पोन्सिबिलिटी त्यो पार्टमा के हो त्यो कुरो पनि त हामीले बुझ्नु पऱ्यो नि त। र यो कोभिड-19 को जुन अहिले पहिलो फर्स्ट तपाईँहरूलाई थाहा छ सबैलाई, अब ठमेलमा तपाईँहरूको व्यवसाय गर्नु छ, संसारभरि के भइरहेछ तपाईँलाई यो पेन्डामिकको अवस्था, त्यो भएर जुन फर्स्ट स्टेजमा सिद्धिएर सेकेन्ड फेजमा अहिले कोभिडको अहिले गएको छ र अहिले सेकेन्ड फेजकोबाट पनि तपाईँको अहिले केही सङ्क्रमित व्यक्तिहरू नेपालमा देखिएको भन्ने कुरा तपाईँले सञ्चार माध्यमबाट जानकारी पाउनुभएको छ। र त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ कोभिड-19 को प्रोटोकल फलो गर्नको लागि हाम्रो जिम्मेवारी के, तपाईँहरू व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, त्यसलाई हामीले त्यो पार्टलाई हामीले कसरी हामी सेक्योर हुने भन्ने पार्टमा हामी सबैले सोच्न जरुरी छ। अहिले हेर्नुहोस् तपाईँ बेलायतमा 10 बजीदेखि होल नाइट लकडाउन भएको अवस्था छ, फ्रान्समा हेर्नुहोस्, जर्मनमा हेर्नुहोस् होइन, त्यो अहिले बिस्तारै त्यो सङ्क्रमण नेपालमा देखि त्यो कोभिड अहिले सेकेन्ड वेभको त्यो देखिरहेको अवस्था छ। तपाईँहरूलाई व्यवसाय सञ्चालन नगर्नुहोस् मैले भन्दैन, सरकारले पनि भनेको छैन, चलाइ यो सहज गर्दै जानुपर्छ भन्ने कुराहरू चाहिँ अगाडि बढेको अवस्था छ होइन। यसलाई कसरी सहजीकरण गर्दै अगाडि बढाउने, तपाईँहरू व्यवसायलाई पनि अवरोध नहुने हिसाबले होइन, त्यो क्राइसिस जुन हामीले फेस गरेका छौँ त्यो क्राइसिसलाई कसरी हामीले मिटिगेट गर्ने भन्ने सन्दर्भमा हामी सबै चिन्तित छौँ। तपाईँहरूलाई व्यवसाय सञ्चालन नगर्नुहोस्, तपाईँहरूलाई हेरासमेन्ट गर्नुहोस् भन्ने त कसैले पनि भनेको छैन। त्यो म आइसकेपछि जब 8-9 बजीसम्म चलिरहेको व्यवसायलाई तपाईँहरूलाई 11 बजीसम्म बिस्तारै यसलाई सहजकरण गर्दै जानुहोस् भनेर मैले माथि रिपोर्टिङका कुरा गरेको छु। यो जस्तो महानगरीय प्रहरी परिसरको प्रमुख म हो, यहाँ भएको शान्ति सुरक्षा अमन चयनलाई र अन्य समस्याहरू के छन् त्यसलाई चाहिँ कन्ट्रोल गर्ने होइन, त्यसलाई चाहिँ अब कुनै किसिमले आपराधिक गतिविधि हुन नदिने त्यो पार्टमा हामी एकदमै सजग छौँ र त्यो हिसाबको हामी सुरक्षा सेवा प्रवाह पनि गर्छौँ। तर यहाँ त यो राजधानी हो, राजधानीमा यहाँ के छ, म यो परिसरभन्दा माथिल्ला निकायहरू छन्, सम्पूर्ण कुरा रिपोर्टिङ हुन्छ, कसैले यहाँको मन्त्रालयहरू यहाँ छन्, तपाईँको सम्बन्धित मन्त्रालयमा गएर त सिसिएमसी मार्फत तपाईँहरू डिसिसन गरेर ल्याउन सक्नुहुन्छ, जानुहोस् न, गर्नुहोस् तपाईँहरू, हामी तपाईँहरूलाई सुरक्षा दिन्छौँ, तपाईँहरू त्यहाँ किन पुग्नु भएको छैन? यहाँ आएर तपाईँहरूले त्यो कुराहरू राख्नुभयो, एकदम ठिक छ, तर सम्बन्धित निकायमा जानु पर्यो नि त तपाईँहरू। अनि अर्को कुरो मैले के देखेँ भने मैले सधैँ देखिरहेको छु यो यहाँ ठमेल टुरिज्म बोर्डले यो कार्यक्रम सञ्चालन गर्छ होइन, र यहाँ म व्यवसाय साथीहरू नै देख्दैन क्या, के ठमेलमा यति नै हो व्यवसायहरू, अरू छैनन्? अरू व्यवसाय साथीहरू कता गए? टुरिज्म बोर्डको जिम्मेवारी के सबैले समेटेको छ या छैन? टुरिज्म बोर्डले, ठमेल टुरिज्म बोर्डले समेट्नुपर्ने सबै आउनुपर्ने व्यवसाय साथीहरू आउनु पऱ्यो नि त। उहाँहरूले पनि यसो प्रत्यक्ष साक्षात्कार हुँदाखेरि धेरै कुराहरू उहाँले जानकारी पाउनुहुन्छ होइन, आफ्नो कन्फ्युजनहरू क्लियर हुन्छन्। के सर्टेन मान्छेहरू मात्र आउने अरू नआउने भन्ने हुन्छ? सबै आउनु पऱ्यो नि, सबैलाई जानकारी गराउनु पऱ्यो होइन। त्यो भएर आफ्नो बिचमा भएका जुन कम्युनिकेसन ग्यापका कारणले जुन आफूलाई चाहिँ कन्फ्युजनहरू हुन्छ अथवा आफूलाई एउटा त्यो फ्याक्टमा त्यो चिज एउटा कुरा हुन्छ तर अर्को कुरोहरू उनीहरूले बुझाइ फरक हुन्छ क्या, त्यो कन्फ्युजन क्लियर कसरी गर्ने त? त्यो म ठमेल टुरिज्म बोर्डका अध्यक्षज्यू लगायत सम्पूर्णलाई के भन्न चाहन्छु भने अब नेक्स्ट टाइम यस्तो कार्यक्रम गर्दाखेरि सम्पूर्ण व्यवसायी साथीहरूलाई बोलाउनुहोस्, अथवा तपाईँ स्पेसिफिक गर्नुहुन्छ भने रात्रि व्यवसायीलाई एकचोटि गर्नुहोस् अथवा अन्य व्यवसाय सञ्चालकलाई अर्को गर्नुहोस्, त्यो क्याटेगोराइज गर्नुहोस् होइन।
अनि अरू कुरो अब ठमेलको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि जस्तो अब यहाँ अघि यहाँ आयो के अरे सञ्जय कोषबाट भित्रिँदाखेरि अब वास्तवमा त्यो स्थिति हो भने रियली मलाई एकदम दुःख लागेको छ है आज। त्यो कसले गर्ने त? व्यवसाय साथीहरूको पनि त जिम्मेवारी छ नि त। त्यहाँ प्रहरीले गर्ने जिम्मेवारी निर्वाह गर्छ, उसले चाहिँ नियन्त्रणमा लिन्छ, कारवाही गर्छ होइन, कानुनको दायरामा ल्याएर। तर कसैले पनि विकृति, विसङ्गति अथवा लागुऔषध दुर्व्यसन र कुनै किसिमका प्रोस्टिट्युसनदेखि लेखाएकोदेखि अन्य त्यस्ता किसिमका गतिविधि हुन्छन् भने त्यसलाई हामी जिरो टलरेन्सको रूपमा हामी आवश्यक कारवाही गर्छौँ, त्यसमा हामी कम्प्रोमाइज गर्दैनौँ। तर तपाईँहरूलाई थाहा छ कुन ठाउँमा लागुऔषध दुर्व्यसन हुन्छ, कुन ठाउँमा बेचबिखन हुन्छ, कुन ठाउँमा त्यहाँ के अरे त्यस्ता किसिमको अनैतिक क्रियाकलापको गतिविधि हुन्छन् भने तपाईँलाई जब जानकारी छ, तपाईँले एकजना हात उठाएर भन्नुहोस् कि प्रहरीलाई तपाईँले इन्फर्मेसन दिनुभएको छ। तपाईँ खालि आफ्नो व्यवसाय, आफ्नो व्यक्तिगत लाभको लागि मात्र काम गर्ने, तपाईँको सामाजिक दायित्वको जिम्मेवारी छैन, राष्ट्रपतिको जिम्मेवारी छैन, आफ्नो परिवारप्रतिको जिम्मेवारी छैन। मैले अघि पनि भने बाहिरबाट आएको टुरिस्टले उसले के यहाँबाट उसले एउटा अनुभव बटुलेर जाने, ठमेलमा गएर म लुटेर गयो भन्ने उसले त्यो एक्सपिरियन्स लिएर यहाँबाट ब्याक हुने। कसैले भन्नुहोस् त, तपाईँले एउटा इन्फर्मेसन यहाँ फलाना ठाउँमा यस्तो भएको छ भनेर कसैले चाहिँ प्रहरीलाई के अरे इन्फर्मेसन दिनुभएको छ? म यहाँ इन्सपेक्टर हुँदाखेरि राति 3 बजीसम्म आफै आफै खटिन्थेँ र यहाँको टुरिज्म बोर्ड र यहाँ सामुदायिक सेवा समितिको सुरक्षाको टोलीको हामी रातभरि गस्ती गर्थ्यौँ। अहिले टुरिज्म बोर्डले के गर्दैछ? तपाईँहरूले के गर्दै हुनुहुन्छ? आफ्नो जिम्मेवारी के हो त्यो कुरा बुझ्नुहोस्। अब यो सबै कुराहरू त लगभग मैले बोले जस्तो लाग्छ है। मैले खास तपाईँहरूलाई कुनै मैले नेगेटिभली मैले आफ्नो स्पिच डेलिभरी गर्न गएको छ। अब त्यहाँ के अरे 10,000को खान्छ, उहाँ 50,000को बिल ल्याउँछ होइन। त्यहाँ केही झगडा भएको छ अनि उसलाई चाहिँ के अरे कस्टमरलाई कुटेर पठाउँछ। यस्ता विगतका दिनमा यस्ता इन्सिडेन्टहरू भएको छन्। अहिले पनि ओभर बिलिङका के अरे कम्प्लेनहरू आइरहेको छ। तपाईँहरू व्यवसाय गर्ने हो, कसैले लुट्न चाहिँ आउनुभएको होइन। त्यही भएर यो कुराहरू तपाईँले मनन गर्नु होला। र म पुनः अन्तमा के भन्न चाहन्छु भने मलाई यहाँ जुन प्रमुख अतिथिको रूपमा तपाईँहरूले मलाई यहाँ बोलाउनु भयो, म हृदयदेखि हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन हिसाबले सम्मान गर्नुभयो त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र ठमेलको यहाँको सुरक्षा व्यवस्था।